सपना एउटा शक्ति हो कि सपना त्यतिकै हामीले देख्ने एउटा कुरा हो? साथीहरू, यसको बारेमा आज म केही विषयवस्तु लिएर उपस्थित भएको छु। सपनामा के शक्ति हुन्छ त? के हामीले जुन सपना देख्छौँ त्यो पुरा हुन सक्छ? के हामीले सपना देख्नु ठिक हो होइन? यसको बारेमा एउटा मोटिभेसनल कथा लिएर उपस्थित भएको छु। पक्कै पनि यो जान्नको लागि यो कथालाई अन्तिमसम्म हेरिदिनुहोला। ओके, विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट रहेको छ मेरो, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो भिडियोलाई तपाईले हेरेर यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तुमा। मेरो विषयवस्तु रहेको छ आज सपनाको शक्ति। के तपाईले सपना देख्नुहुन्छ त? त्यसमा शक्ति हुन्छ त? के सपना देख्नु राम्रो हो कि होइन? यो कथाले चाहिँ पुष्टि गर्छ। एउटा पात्रको नाम रहेछ डेभिड है साथीहरू, डेभिड पात्रको नाम हो। डेभिडले सधैँ सपना देख्थ्यो। के डेभिडको सपना पुरा भयो त? कथालाई अन्तिमसम्म हेर्नुला, तपाईले जान्न सक्नुहुन्छ। डेभिडलाई सानैदेखि आकाशको ताराहरूले मोहित पारेको थियो। सानो गाउँमा हुर्किँदै उसले धेरै रातहरू खेतमा सुतेर बिताउँथ्यो। विशाल आकाशलाई हेरिरहन्थ्यो धेरै समयसम्म र एक दिन अन्तरिक्ष यात्री बन्ने सपना देख्थ्यो। तर उसको परिवारको आर्थिक अवस्था धेरै नै कमजोर थियो र उसले ताराहरूमा पुग्ने कल्पनालाई कसैले पनि गम्भीर रूपमा लिँदैनथे। ऊ छक्क पर्थ्यो र अरूले भन्नुहुन्थ्यो, तिमी व्यावसायिक हुनुपर्छ। उसको बुवाले अक्सर उनलाई सम्झाउँथे, धेरै समयसम्म सम्झाउने गर्थे, तिमी चाहिँ अरू कुरा होइन, तिमी व्यावसायिक हुनुपर्छ, तिमीले बिजनेस व्यवहार सम्हाल्नुपर्छ। उसलाई यथार्थवादी लक्ष्य राख्न आग्रह गर्थ्यो र भन्थ्यो। तर डेभिडले आफ्नो सपना छोड्न सकेन, आफ्नो सपना देखि नै रह्यो। ऊ गहिरो मनले बुझ्दथ्यो कि ऊ अन्तरिक्ष पत्ता लगाउनको लागि जन्मिएको, चाहे अरू कसैले विश्वास गरोस् या नगरोस्, ऊ चाहिँ अन्तरिक्ष पत्ता लगाउनु पर्छ। ऊ त्यस सपनामा लीन हुन्थ्यो। माध्यमिक विद्यालय पास गरेपछि उसले दुईवटा काम गर्यो। दिनभरि एक स्थानीय ग्यारेजमा काम गर्थ्यो र रातमा पिज्जा डेलिभर गर्थ्यो। साथीहरू, कलेजको लागि पैसा बचाउनुको लागि, कलेजको लागि पैसा जम्मा गर्नको लागि यो काम गर्थ्यो उसले। आफ्नो खाली समयमा ऊ अन्तरिक्ष, भौतिक विज्ञान र इन्जिनियरिङका किताबहरू अध्ययन गर्थ्यो, किनभने ज्ञानले मात्रै उसलाई तारासम्म पुर्याउन सक्थ्यो भने उसको विश्वास रहेको थियो। त्यसपछि के भयो साथीहरू? वर्षहरू बिते, समय बिते र अनन्त डेभिडले कलेज जानका लागि पर्याप्त पैसा बचत गर्यो, जम्मा गर्यो। त्यसपछि उसले एक सामुदायिक कलेजमा एयर स्पेस इन्जिनियरिङ अध्ययन गर्न थाल्यो, उत्साहपूर्वक, धेरै इन्ट्रेस्टिङली र धेरै मेहनत गरेर है। उसले रातभर जागराम बस्दै पढाइ गर्थ्यो, कठिन प्रोजेक्टहरूमा काम गर्थ्यो। उसका प्राध्यापकहरूले उसको समर्पणलाई देखे, उसको मेहनतलाई देखे, उसमा जुन जुनुन थियो, जुन सपनाको लहर थियो त्यो देख्यो र डाक्टर वेल्स नामका एक प्राध्यापक उसको मार्गदर्शक बने। उहाँले भन्नुभयो, तिमीमा केही विशेष छ, तिमीमा केही अवश्य विशेष छ। एक दिन डाक्टर वेल्सले भने, तिमीले निरन्तर मेहनत गर्यौ भने तिमी धेरै टाढा पुग्नेछौ, त्यो कुरा म तिमीभित्र देखिरहेको छु। तर उसका लागि चुनौतीहरू अझै बाँकी थिए। उसको परिवारले अझै उसको सपनामा विश्वास गर्दैनथे र आर्थिक समस्याले उसलाई निरन्तर चिन्तित राख्थ्यो। तर उसले हरेक पटक हार मात्र खोज्दा ताराहरू मुनि बिताएका रातहरू सम्झन्थ्यो र उसको सपनाले उसलाई अघि बढ्न प्रेरित गर्दथ्यो। त्यसपछि साथीहरू, 2 वर्षको मेहनतपछि डेभिडले छात्रवृत्तिका लागि आवेदन गर्यो र एक प्रतिष्ठित विश्वविद्यालयमा एयर स्पेस कार्यक्रममा नाम लेखाउन सफल भयो। त्यहाँ पनि उसले उत्कृष्टता हासिल गर्यो, राम्रो गर्यो, धेरै नै राम्रो गर्यो। तर प्रतिस्पर्धा कडा थियो, कम्पिटिसन एकदमै स्ट्रङ थियो। उसका धेरै सहपाठीहरू सम्पन्न परिवारबाट आएका थिए, धनी परिवारबाट आएका थिए र उद्योगमा ठुला सम्बन्धहरू थिए जुन डेभिडसँग थिएन। तर उसले यसलाई निराशाको रूपमा होइन, बरु प्रेरणाको रूपमा लिन्थ्यो। अनि साथीहरू, त्यसपछि स्नातक गरेपछि डेभिडले नासाको अत्यन्त प्रतिस्पर्धात्मक अन्तरिक्ष यात्री कार्यक्रमको लागि आवेदन गर्यो। थोरै मात्र उम्मेद्वारहरू छनौट हुने भएकाले उसको सम्भावना न्यून थियो, थोरै थियो, तर उसले हार भन्ने सोचेको थिएन, हार भन्ने मानेको थिएन। महिनौसम्म शारीरिक फिटनेस र प्राविधिक ज्ञानमा केन्द्रित हुँदै तयारी गर्थ्यो। अनन्त उसले अन्तर्वार्ता निमन्त्रणा प्राप्त गर्यो। त्यो क्षण उसले आफ्नो जीवनभरि गरेका बलिदानहरूको परिणाम जस्तो लाग्यो। अनन्त महिनौको प्रतीक्षापछि डेभिडले फोन प्राप्त गर्यो। उसलाई फोन आयो। नासाको अन्तरिक्ष यात्री तालिम कार्यक्रममा छनौट भएको खबरले उसको सपना वास्तविकतामा परिणत भएको थियो। जब उसले तालिम केन्द्रमा पहिलो कदम राख्यो, ऊ सानो बालकको सम्झनामा हरायो जसले ताराहरूलाई हेरिरहेको थियो र उसले महसुस गर्यो कि असम्भव पनि सम्भवमा परिणत भएको थियो। डेभिडको कथा सपनाको शक्तिको प्रमाण हो। चाहे जति नै असम्भव देखिए पनि अटुट विश्वास, परिश्रम र समर्पणले त्यो सपना पुरा गर्न सकिन्छ। सपना अनन्त मानवता हासिल गर्ने पहिलो कदम हो साथीहरू। त्यसै कारणले गर्दाखेरि हामीले सपना देख्नुपर्छ र त्यो सपना देखिसकेपछि सपना देखे अनुसारले हामीले आफ्नो एक्टिभिटिजहरू, कर्महरू गर्नुपर्छ र अनन्त सपना पुरा हुन्छ र त्यसमा हामी रमाइलो गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। Thank you so much.